रहेको श्रीलङ्का हो। अनि पछाडि जाँदाखेरि स्क्रिन हामी यो कार्यक्रमको सम्पूर्ण अगाडिको के भइरहेको छ भन्ने गतिविधिहरूको बारेमा हामी स्क्रिन देखाइरहेका छौँ।
हाम्रो जुलुस अगाडि प्रवेश गरिसकेको छ। जुलुसलाई सबैभन्दा सके जति अगाडि आउनको निमित्त सहजीकरण गरिदिनु हुनको निमित्त म सबै माइसेलका साथीहरू, युवा सेलका साथीहरू लगायत सोह्रै।
फागुन 21को चुनाव सुनिश्चित गर। सुशासन कायम गर। सुशासन कायम गर। सुशासन कायम गर। वीर शहीदहरू लाल सलाम।
सबै त्यहाँ उपस्थित हुँदाखेरि
नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद।
प्रतिप्रार्थी पनि छौँ। यद्यपि
र सम्पूर्ण कमरेडहरूले अब व्यवस्थित भएर आफ्नो ठाउँमा यता मञ्चको अगाडि बसिन अनुरोध गर्दछौँ। गाडी अगाडि बढाउँ।
जोडिन आँटिसकेको छ। अब हाम्रो मञ्चमा नेता कमरेडहरू प्रवेश गर्ने क्रम जारी छ। म सबै कमरेडहरूलाई
वीर शहीदहरू लाल सलाम। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। आयो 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 दादा आयो आयो आयो। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। वीर शहीदहरू लाल सलाम। वीर शहीदहरू लाल सलाम। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद।
सङ्घीय सम्पर्क प्रदेश र विशेष उपत्यका प्रदेशको
काम गर्ने समुदायलाई
सहसंयोजक आदरणीय माधव कुमार नेपाललाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी म सबै अतिथि कमरेडहरूलाई खादा पनि सँगसँगै प्रदान गरिदिनु हुनको निमित्त म अनुरोध गर्दछु। यसै गरी हाम्रो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री तथा हाम्रो पार्टीका नेता आदरणीय झलनाथ खनाल कमरेडलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रश्नकर्ता आफ्नो विचारलाई निर्भीकतापूर्वक राख्ने हाम्रो पार्टीका आदरणीय नेता वामदेव गौतमज्यूलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। आदरणीय हाम्रो पार्टीका नेता, नेपालको पछिल्लो राजनीतिमा आदरणीय पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा भएको सरकारको बेला निर्भीकतापूर्वक निर्णय लिएर यो देशलाई सुशासनको मार्ग दिनको निमित्त नेकपा माओवादी केन्द्रले सक्छ भन्ने कुराको पहल कदमी लिनुहुने आदरणीय नेता नारायण काजी श्रेष्ठलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी म सम्पूर्ण मातृभूमि राष्ट्रिय अभियानका नेता आदरणीय राहुल कमरेडलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। मैले अब यो नेपाली कम्युनिस्ट पार्टी भइसकेको छ, त्यसले गर्दा यो समयको बावजुदलाई ख्याल गर्दै मेरो यो सञ्चालनको बाध्यतालाई बुझिदिनु हुनेछ। म सबै हाम्रो नेकपा बनेको 16वटा घटकका कमरेडहरूको म नाम एक पुस्तामा म वाचन गर्न चाहन्छु। त्यसलाई अन्यथा नमानिकन आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय नेता राजेन्द्र श्रेष्ठ, आदरणीय नेता महेन्द्र राय यादव, आदरणीय नेता गोपाल किराँती, आदरणीय नेता प्रेमबहादुर सिंह, आदरणीय नेता कर्णजीत बुढाथोकी, जीवन पुन, सुभाष काफ्ले, राजु माझी, जीवी खनाल, प्रमोद यादव, शरद सैनी, गोपाल परियार र दीपक दाहाललाई एक पुष्ट रूपमा आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध। यसै गरी पार्टीका नेताहरू आदरणीय अग्नि सापकोटा, राजेन्द्र पाण्डे लगायतका सम्पूर्ण हाम्रो पार्टीका उपाध्यक्ष, महासचिव, उपमहासचिव, पूर्व उपमहासचिव, महासचिव लगायत सबै पार्टीका आदरणीय नेताहरू मलाई म एकमुष्ट ढङ्गले।
संसार अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सुशासनका लागि र भ्रष्टाचारको विरुद्ध उठेका
कहिले आएछौ? भक्तपुर राम्रो ल्याएछ मान्छे।
सन्देश सभाले नेपाली कम्युनिस्ट आन्दोलनमा एकचोटि फेरि नेपाली कम्युनिस्ट पार्टीको एकीकरणको प्रक्रियाले आज आम जनतामा एउटा फेरि नयाँ आशा, नयाँ भविष्य र नयाँ जिम्मेवारी बोधका साथ एउटा आशा बनाइराखेको छ। र आज यो सन्देश सभाको औचित्य र महत्त्व धेरै अर्थबाट सामने आएको छ। पछिल्लो देशको राजनीतिक परिवर्तन, जेनजी आन्दोलनप्रति नेपाली जनताको अपेक्षा र जेनजीहरूको जुन अपेक्षा पुरा गर्नको लागि एउटा कम्युनिस्ट मूलधारको रूपमा स्वर्गीय नेपाली कम्युनिस्ट पार्टीका स्वर्गीय संयोजक कमरेड प्रचण्डको नेतृत्वमा एकचोटि फेरि नेपाली कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा यो एउटा अभियानात्मक ढङ्गले यो एकीकरण प्रक्रिया अगाडि बढिराखेको छ। र पछिल्लो।